सरकारको नीति तथा कार्यक्रम र बजेटका सन्दर्भमा हर्क साम्पाङले लिएको जुन अडान छ, जुन विरोध गरेको अभिव्यक्तिहरू छ र जुन तरिकाको उहाँको प्रस्तुति छ, यो चाहिँ संसदीय मर्यादाभित्र राम्रै छ, उत्कृष्टै छ। जुन तरिकाले हर्क साम्पाङले विपक्षी दलको एउटा नेताको हैसियतमा चाहिँ प्रष्टाप्रष्टी कुरा राख्नुभएको छ, यो चाहिँ सराहनीय नै छ, यो चाहिँ प्रशंसायोग्य नै छ।
मान्य सदस्यहरू एकछिन शान्त रहिदिनु।
धन्न तपाईँको प्रतिपक्षी दलहरूले चाहिँ हर्क साम्पाङलाई धन्यवाद दिनुपर्ने के। त्यो विरोधको नैतिक धरातल चाहिँ हर्क साम्पाङ मात्रै रहेछ छैन। आज त उहाँ जुरुकै उठेर पनि हिँड्नुभयो। एटलिस्ट हर्क साम्पाङ छन् र होइन, अलिक प्रतिपक्ष छ जस्तो फिल भएको छ कि अहिले चाहिँ।
यिनी निर्वाचित गरेको जुन व्यवस्थाको संसद हो, जुन संसदबाट सांसद बने, जुन दलले सांसद बनायो, त्यो दलप्रति, त्यो संसदीय प्रणालीप्रति अनि त्यो उनलाई शपथ ग्रहण गर्ने राष्ट्रपतिप्रति र उनी निर्वाचित भएको संसदप्रति नै उत्तरदायी हुँदैनन् भने उत्तरदायी को प्रति छन् त? यिनले गरेका कर्मले नै त्यसको चाहिँ तपाईँलाई त यिनले आफ्नो कर्मको जवाफ त आफैले दिनुपर्ने थियो होला नि त। कर्मको जवाफ दिनुपर्ने ठाउँमा नै उपस्थित हुँदैनन्, संसदलाई नै बङ्क गरिदिन्छन्, आउँदै आउँदैन। यो देशमा देश प्रधानमन्त्री भएका सबभन्दा ठुलो युद्धको धङ्धङ्गीबाट आएका प्रचण्डधरी दौरा सुरुवाल लगाएर रोस्टममा गएर शपथ ग्रहण गरेपछि हामीले जुन दौरा सुरुवाल र यो देशको राष्ट्रिय पोसाक मानेका थियौँ, त्यसमा गर्व गरेका थियौँ।
होइन, प्रतिपक्ष
वर्तमान प्रधानमन्त्रीले पोसाकलाई चाहिँ के गरिदिनु भयो भन्नुहुन्छ भने खिल्लीमा उडाइदिनु भयो र उहाँका पक्षधरहरू त लुगाले हुन्छ, लुगा लगाएर देश बेचेको के गरेको भन्दै हुनुहुन्छ। प्रधानमन्त्री भनेको एउटा संस्था हो र त्यो संस्थाको चाहिँ मा अहिले चेयरमा बसेको मान्छे भनेको व्यक्ति जो हुनुहुन्छ उहाँले त्यो संस्थाप्रति चाहिँ जुन न्याय गर्नुपर्ने त्यो न्याय गर्नुभयो कि गर्नु भएन, महत्त्वपूर्ण कुरा त त्यो होला नि त। सभामुखले संसदमा रुलिङ किन गरिरहनु भएको छैन, सभामुख किन निरीह हुनुभएको छ, यो पो महत्त्वपूर्ण कुरा हो त।
लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
के हो सर, अब सङ्घीय संसदमा त रमाइलो छ आज। हर्क साम्पाङजी जुरुक्क उठेर जानुभयो प्रधानमन्त्रीको राजीनामा माग्दै होइन। अब प्रधानमन्त्रीज्यू संसदप्रति चाहिँ उत्तरदायी हुनुपर्ने भन्ने मान्यता छ क्यारे। अब प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नु भएन, प्रधानमन्त्रीको साटोमा चाहिँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्बोधन गर्ने भने पछाडि सभा सञ्चालन हुन सकेको छैन अहिलेसम्म। यद्यपि सभा सञ्चालन गर्ने प्रयास चाहिँ सभामुख डोल प्रसाद आचार्यजी गर्दै हुनुहुन्छ।
डोरप्रसाद अर्याल होला।
ए, डोल प्रसाद अर्याल, सरी।
एउटा कुरा के हो भनेदेखि युवराजजी, जुन संविधान अनुसार प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो, जुन संसद अनुसार उहाँ निर्वाचित भएको चाहिँ घोषणा गरियो, त्यही संविधान, त्यही संसद र जुन लोकतन्त्र अनुसार उहाँ चुनाव लड्नुभयो त्यही लोकतन्त्र, जुन लोकतन्त्र अनुसार उहाँ चुनाव लडेर प्रधानमन्त्री हुनुभयो, मेयर हुनुभयो, त्यो लोकतन्त्र, जुन संविधान अनुसार उहाँले मेयर र प्रधानमन्त्रीको शपथ खानुभयो त्यो संविधान, र जुन के अरे तपाईँलाई चाहिँ संसदप्रति उहाँ उत्तरदायी हुनुपर्थ्यो त्यो संसदप्रति उहाँको उत्तरदायित्व देखिएन। र अझ विडम्बना र दुर्भाग्यपूर्ण कुरा के हो भन्नुहुन्छ भने जुन राष्ट्रपति मार्फत उहाँले शपथ ग्रहण गर्नुभयो त्यो राष्ट्रपति र त्यो राष्ट्रपति संस्थाप्रति पनि उहाँको चाहिँ अलिकति पनि इज्जत र चाहिँ देखिएन भनेपछि उहाँ कोद्वारा सञ्चालित हुनुहुन्छ, कोद्वारा निर्देशित हुनुहुन्छ र कोद्वारा परिचालित हुनुहुन्छ भन्ने गम्भीर प्रश्न नेपालको राजनीतिमा आज उठेको छ।
भनेपछि अहिले उहाँ यो व्यवस्था नै मान्न चाहनुहुन्न भन्ने कुरा देखिया हो। उहाँ राष्ट्रपतिलाई पनि मान्न चाहनुहुन्न, यो व्यवस्थालाई पनि मान्न चाहनुहुन्न। उहाँ यो टोटली यो व्यवस्था र यो सिस्टमको खिलाफमा हुनुहुन्छ जस्तो देखिया हो।
होइन, उहाँले प्रधानमन्त्री बन्नेको दिनदेखिबाट उहाँ यो व्यवस्थाको टोटल तपाईँलाई चाहिँ अनुसार हिँड्नु नै भएको छैन। र गम्भीर कुरा के हो भन्दा पर्सि गणतन्त्र सम्बन्धी जुन चाहिँ तपाईँलाई चाहिँ समिति बन्थ्यो हिजोदेखिबाट प्रधानमन्त्रीको अध्यक्षतामा, त्यो गणतन्त्र तपाईँलाई चाहिँ समारोह वा उत्सवको चाहिँ मूल समारोह समितिमा बस्न पनि उहाँले आनकानी गर्नुभयो र म बस्दिनँ भनिसक्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको
भनेपछि अस्ति केही दिन अगाडि मात्रै एकजना पुराना कम्युनिस्ट नेता, मैले नाम बिर्सेँ, उहाँले चाहिँ बालेन शाह राजसंस्था फिर्ता लिएर आउने प्रयासमा छन् होइन, त्यो बाटो त्यो दिशातर्फ छन् भनेर आरोप लगाउनु भएको थियो। कतै त्यतैतर्फ पो उहाँ हिँडिरहनु भएको हो त?
होइन, म तपाईँलाई त्यसरी त ठ्याक्कै भन्न सक्दिनँ। त्यो उहाँले त्यो अवस्थामा यसमा टेकेर उहाँ जान सक्नुहुन्न। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसले चाहिँ त्यो गणतन्त्रको चाहिँ मूल मर्म अनुसार भएको निर्वाचन, त्यो निर्वाचनबाट उहाँ निर्वाचित भएपछि उहाँले प्रमाणपत्र ग्रहण गरेको, सोही अनुसार उहाँ सङ्घीय संसदको सांसद भएको, त्यही सङ्घीय संसदले को चाहिँ संविधान अनुसार चाहिँ बहुमत प्राप्त दलको संसदीय दलको नेता हुनुभएको र सोही संसदीय दलको नेताले उहाँलाई प्रधानमन्त्रीको सिफारिस गरेको र सोही संविधान अनुसार राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्नुभएको र सोही अनुसार उहाँले त्यही संविधान अनुसार उहाँले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभएको र सोही संविधान अनुसार उहाँले प्रधानमन्त्रीको रूपमा दैनिक कार्य सञ्चालन गरिरहेको व्यक्तिले सो संविधान, त्यो संविधान अनुसार बनेका कानुन, सो संविधान अनुसारको संसद, सो संविधान अनुसारको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाप्रति उहाँको यो अनुत्तरदायी जुन तरिका छ, यो तरिकाले उहाँ राष्ट्र के अरे यही संविधान, यही कानुन, यही नीति, यही नियम र उहाँले खाएको शपथ अनुसार उहाँले यो व्यवस्थाबाट चाहिँ तपाईँलाई चाहिँ राष्ट्र संस्था ल्याउन सक्नुहुन्न। तर यो व्यवस्थालाई असफल बनाउँदै यो व्यवस्था अनुसार देशलाई दण्डहीनतातिर लिएर गएर, यो व्यवस्था अनुसार देशलाई राज्यविहीनताको अवस्थामा लिएर गएर, यो व्यवस्था अनुसार देशलाई चाहिँ अर्को दलदलमा लिएर गएर फसाएर त्यो दलदलबाट चाहिँ फेरि त्यो विकृतिबाट चाहिँ फेरि चाहिँ अर्को विद्रोहबाट राज संस्था पुनर्स्थापित हुन सक्ने सम्भावना देख्छु। तर शान्तिपूर्ण तरिकाले यही तरिकाले जाने सम्भावना चाहिँ म देख्दिनँ। त्यस कारणले उहाँ चाहिँ फेरि अर्को विद्रोहमा लाँदै हुनुहुन्छ कि भन्ने गम्भीर आशंका हो।
होइन, नेपाली सेनामा भएको राज संस्थाप्रतिको लोयल्टी होइन, त्यो विषयमा त पटक पटक चर्चा हुने नै गर्थ्यो। अहिले तपाईँको धेरै मान्छे लेखिरहेका छन् कसरी सेनाको समर्थन चाहिँ बालेन साहबलाई छ भन्ने कुरा होइन। त्यही भएर कतै उहाँहरूको अब डुयोले चाहिँ अब यो व्यवस्था सबै फालेर राज संस्थातर्फ नै उहाँहरू जाने प्लानिङमा पो हो कि?
होइन, तपाईँले गरेको आशंकाप्रति सहमति जनाउँदै म तपाईँलाई यति के निवेदन गर्न चाहन्छु तपाईँको मिडिया मार्फत भने, नेपाली सेनाको तपाईँलाई चाहिँ संस्थागत रूपमा नेपाली सेना चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानप्रति हामी जवाफदेही छैनौँ भनेर काहीँ पनि बोलेको छैन। उनका सेनाका सबै दस्तावेज, सेनाका जर्नलहरूका विज्ञप्ति, सङ्घीय अड्डाको विज्ञप्ति, प्रधान सेनापतिका शपथ ग्रहण गर्ने, नियुक्तिदेखि गर्नेदेखि सम्पूर्ण प्रक्रिया संविधान मातहत भइरहेको छ र संविधान र कानुनलाई सेनाले चाहिँ अनुसरण गर्नुपर्ने हो। तर ऐन मौकामा सेनाबाट चाहिँ जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह नभएपछि प्रश्न चिन्ह उठ्ने स्वाभाविक हो। भदौको 24 गतेको जुन ध्वंसात्मक गतिविधिमा नेपाली सेनाले चाहिँ जुन देशका ऐतिहासिक धरोहरलाई चाहिँ सुरक्षा गर्नुपर्थ्यो र सुरक्षाको जिम्मा पाएको सेनाले किन जवाफदेहिता लिएन, किन जिम्मेवारी वहन गरेन भन्ने कुरामा सबै कोणबाट प्रश्नहरू उठेको छ। नेपाली सेना प्रश्नमाथि छैन, पक्कै पनि जवाफ देला, पहिलो कुरो। दोस्रो कुरा, देशका प्रधानमन्त्रीले स्वयं संविधान र कानुन बरखिलाफ गर्दै गर्दा लिएर गएर प्रधानमन्त्री चाहिँ सेनाले बनाएको हो कि भनेर चाहिँ केही दलहरूले संसदको रोस्टममा सम्मानित सर्वोच्च संसदको रोस्टमबाटै के अरे तपाईँलाई चाहिँ के अरे तपाईँलाई प्रश्न उठाउनु भयो।
एमाले भन्नुहोस् न, बादलले त त्यो कुरा आरोपै लगाए।
एमाले मात्रै उठाएको छैन, धेरै इन्टेलेक्चुअल ब्युरोक्राट्सले उठाएको छ।
त्यो मात्रै होइन कि सर, अझ तपाईँलाई
दोस्रो कुरा, प्रधानमन्त्री स्वयं चाहिँ अध्यक्षता गरेको तपाईँलाई चाहिँ संवैधानिक परिषदको बैठकबाट जुन तरिकाले चाहिँ सर्वोच्च अदालतको वरिष्ठतालाई मिचिने काम भयो, यसबाट पनि प्रश्न चिन्हहरू उठेको छ। त्यति मात्रै होइन, देशको तपाईँलाई चाहिँ गम्भीर चिज चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि नेपालको कानुनले चाहिँ तपाईँलाई चाहिँ प्रत्याभूत गरेको मौलिक हकमध्येको एउटा आवासको हक रहेका भूमिहीन सुकुम्बासीहरूको बस्तीमा डोजर चल्दै गर्दा त्यसको आसपासमा नेपाली सेना देखिने कुराले पनि नेपाली सेनाप्रतिको नेपाली जनताको चाहिँ आशंकामाथि चाहिँ र संशयमाथि चाहिँ थप तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ प्रश्न चिन्हहरू उठेको कुरा चाहिँ हो।
त्यति मात्रै होइन, भाद्रको 24 गते सर्वोच्च अदालत जल्यो, सङ्घीय संसद भवन जल्यो, जिल्ला अदालत जल्यो, सिंहदरबार जल्यो होइन, हाम्रो त्यत्रो ऐतिहासिक सिंहदरबार समेत पनि जल्यो, शीतल निवास जल्यो, बालुवाटार जल्यो, तर त्यही बाटो भएर जाँदाखेरि नारायणहिटी राजदरबारलाई चाहिँ केही पनि भएन।
होइन, तपाईँलाई म एउटा चिज चाहिँ जस्तो जनताको आक्रोश चाहिँ व्यक्तिप्रति थियो कि संस्थाप्रति थियो?
हुनुपर्छ भन्ने मलाई लाग्दैन, त्यो त्यहाँ नछुनु उहाँहरूको महानता हो। तर कतै यो सबै हेर्दाखेरि सिनेरियो त्यतैतर्फ जाँदै पो छ कि भन्ने मात्रै हाम्रो आशंका हो।
होइन, धेरै राजावादी भन्ने धेरै छिर्के मिर्के हिजोका मण्डलीहरूले चाहिँ यो विकृत बनाएर यो व्यवस्थालाई, यो संविधानलाई, यो देशलाई विकृत बनाएर राज संस्था ल्याउने कल्पना गरिरहेका छन्, चेष्टा गरिरहेका छन् र त्यो अनुसारको दुराशयपूर्ण अभिव्यक्तिहरू पनि दिइरहेका छन् र त्यो बाटोमा जाओस् भनेर कामना गरिरहेका छन्। म ती व्यक्तिहरूलाई पनि के भन्न चाहन्छु भने कृपया त्यस्तो विकृतबाट आएको तपाईँको राज संस्थाले फेरि पनि संस्थागत हुन पाउँदैन, फेरि अर्को दुर्घटनामा पुग्नेछ। त्यस कारणले तपाईँले देशमा राज संस्था पुनर्स्थापितै गर्ने हो, तपाईँलाई यो संविधान र यो कानुन अनुसार देश बन्दैन भन्ने नै बुझ्नुहुन्छ भने त सर्वदलीय गोलमेज सम्मेलन आयोजना गर्नुहोस् न, सर्वदलीय गोलमेज सम्मेलन आयोजना गर्नुहोस् र त्यसबाट एउटा निकास दिनुहोस् न त, त्यतातिर जानुहोस् न त। त्यो जानको लागि चाहिँ तपाईँले चाहिँ जानु चाहनुहुन्छ भने त त्यसको लागि सबभन्दा स्वर्णिम, सबभन्दा ऐतिहासिक र सबभन्दा महत्त्वपूर्ण समय त त्यही भदौ तपाईँलाई 24 गते पछिको ट्रान्जिसनल फेज जुन थियो चुनावभन्दा अघिल्लो दिनसम्म जहिले गरेको भए नै हुन्थ्यो नि त। त्यतिखेर नगरेर यो संविधान र कानुन अनुसार अहिले तपाईँले निर्वाचन गरिसकेपछि निर्वाचनबाट आएको सरकारले त्यो अवस्थामा देशलाई लैजान गर्ने भनेको त फेरि पनि देशलाई चाहिँ तपाईँ सङ्क्रमणकालीन अवस्थामा लिएर जाने र असफल स्टेट बनाउने नै कुरा हो नि त।
लगभग लगभग ड्युरेसन त्यही हो कि जस्तो पो देखिन थाल्यो कि होइन?
होइन, अब त्यसैलाई डिरेक्सन तपाईँले भन्नुहुन्छ भन्दा दोस्रो कुरा हो होइन।
होइन, फेरि यही बेलामा तपाईँ हेर्नुहोस्, यही बेलामा राजा ज्ञानेन्द्र शाहको मनोकामना दर्शन, अब उहाँको मनोकामना के छ भनेपछि राजा बन्ने मनोकामना छ, त्यो त प्रश्न छ। अनि उहाँ मनोकामना दर्शन भनेको त्यो सिम्बोलिक रिप्रेजेन्टेसन पनि होला होइन, त्यो सिम्बोलिकली देखाउन खोजेको पनि होला। अनि यही बेलामा बालेन शाहको राष्ट्रपतिमाथिको त्यो अपमान भने पछाडि धेरै राजावादीहरूले त स्ट्याटसै लेखिसके, राजा मान्ने मान्छेले राष्ट्रपतिलाई मान्छ भनेर स्ट्याटसै लेखिसके। अब लगभग लगभग उहाँहरूको के मिलेको हो कि जस्तो लाग्यो क्या तिनवटा शक्तिहरूको।
होइन, अब एउटा कुरा के हो भन्नुहुन्छ भने मैले तपाईँलाई अघि पनि भनेँ होइन, यो संविधान, यो कानुन र अहिलेको जुन परिस्थिति छ, जुन संविधान अनुसार शपथ ग्रहण गरेका छन्, जुन कानुन मानेका छन्, जुन कानुन अनुसार संसद निर्वाचनमा गएका छन्, त्यही आधारले त उनले कुनै पनि आधारमा राज संस्था ल्याउन सक्दैनन्। तर संविधानलाई, कानुनलाई, देशलाई असफल बनाएर फेरि एउटा द्वन्द्वमा लिएर गएर त्यो द्वन्द्वबाट चाहिँ फेरि तपाईँले चाहिँ राज संस्था पुनर्स्थापित गर्न चाह्यो भने त त्यो होला होइन। नभए चाहिँ अहिले भर्खरै तपाईँलाई यो संसदको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 पुर्याएर राज संस्था पुनर्स्थापित गर्यो भने त त्यहाँ कसैले विरोध गर्ने सम्भावना त छैन। किनभने संविधानमा तपाईँलाई चाहिँ अपरिवर्तनीय धाराहरूमा चाहिँ तपाईँलाई चाहिँ रहेका चिजहरूमध्ये चाहिँ तपाईँलाई राज संस्था चाहिँ तपाईँलाई अपरिवर्तनीय या तपाईँलाई गणतन्त्र चाहिँ अपरिवर्तनीय भन्ने चाहिँ छैन जहाँसम्म मलाई लाग्छ। त्यसकारणले संविधान संशोधन गर्ने तरिकाले 2/3 नै पुर्याएर राजा ल्यायो भने त सबैले मान्लान्, होइन भने यही तरिकाले आउला, यही तरिकाले ल्याउलान् र यही तरिकाले बालेनले राजा ल्याउँछन् भनेर चाहिँ राजावादीहरू अहिले चाहिँ जुवामा ताउ मसार्दै नारायण हिटीको सरसफाइ गर्न जानुको चाहिँ म कुनै तुक चाहिँ देख्दिनँ।
ए भनेपछि त्यो अहिलेकै अवस्थामा चाहिँ त्यो छैन भनेपछि यो बालेन शाह त्यसो भए कोबाट सञ्चालित छन् त बालेन शाह?
छैन।
अहिले किन बालेन शाहले यो किसिमको अब तुजुक देखाएको हो कि होइन नादानीपन हो कि के भन्ने छ यसलाई? अब
होइन, मेरो विचारमा मेरो चाहिँ आफ्नो मथिङ्गलले यिनले तुजुक देखाइरहेका छन्।
भन्न त अब आज
यिनी उत्तरदायी हुनुपर्ने संसद, यिनी निर्वाचित गरेको जुन व्यवस्थाको संसद हो, जुन संसदबाट सांसद बने, जुन दलले सांसद बनायो त्यो दलप्रति, त्यो संसदीय प्रणालीप्रति अनि त्यो उनलाई शपथ ग्रहण गर्ने राष्ट्रपतिप्रति र उनी निर्वाचित भएको संसदप्रति नै उत्तरदायी हुँदैनन् भने उत्तरदायी को प्रति छन् त?
त्यही त
यिनले गरेका कर्मले नै त्यसको चाहिँ तपाईँलाई त यिनले आफ्नो कर्मको जवाफ त आफैले दिनुपर्ने थियो होला नि त। कर्मको जवाफ दिनुपर्ने ठाउँमा नै उपस्थित हुँदैनन्, संसदलाई नै बङ्क गरिदिन्छन्, आउँदै आउँदैन। उनको मन्त्री परिषदले चाहिँ बनाएको होला नि त सरकारको नीति तथा कार्यक्रम र बजेटको लागि। अनि त्यो आफ्नै मन्त्री परिषदले स्वीकृत दिएको आफैले बनाएको नीति तथा कार्यक्रमप्रति पनि उत्तरदायी हुँदैनन् भने प्रधानमन्त्री को प्रति, देशप्रति उत्तरदायी छन् भनेर अब हामीले कसरी मानिदिन सक्छौँ? उनी संसदको रोस्टममा उभिएर सार्वभौम संसदमा निर्वाचित जनप्रतिनिधि सांसदहरूले सोधेका प्रश्नको जवाफ दिनु पर्दैन, प्रश्नसँग फेस गर्नु पर्दैन, जवाफदेही हुनु पर्दैन, रोस्टममा उभिएर हरेक सांसदले गरेका आशंकाहरूको निवारण गर्नु पर्दैन। ती सांसद भनेका जनताका प्रतिनिधि होला नि।
हो, तर भेडाहरू भएपछि के लाग्दो रहेछ र सर होइन? बालेन शाह बोल्न आएको हो र काम गर्न आएको हो? काम गरे भइहाल्यो नि, किन बोल्न पर्यो भन्छन्।
यो एक महिना कति 40 दिन 45 दिन कति दिन भयो प्रधानमन्त्रीले गरेको एउटा काम देखाइदिनु न मलाई, जुन कामले चाहिँ यो देशमा भ्रष्टाचार नियन्त्रण भएको होस्, त्यो कामले सुशासनको जनताले प्रत्याभूति भएको होस्, त्यो कामले चाहिँ रोजगारीको सिर्जना भएको होस्, त्यो कामले चाहिँ नेपाली जनताले अब देश बन्छ भनेर आशा गरेको चिज एउटा बताइदिनु त मलाई, तपाईँ बताइदिनुहोस् न, म पनि स्वीकारौँला। ल भन्नु त, एउटा सुकुम्बासी बस्तीमा डोजर चलाउने बाहेक र पुराना नियम कानुन र ऐनहरूलाई चाहिँ संशोधन गर्ने र अध्यादेश ल्याउने बाहेक र चाहिँ एडिबी, आइएमएफ, वर्ल्ड ब्याङ्क र एसियाली डेभलपमेन्ट ब्याङ्कहरूबाट ऋण लिने बाहेक प्रधानमन्त्रीले गरेको यो चाहिँ काम हो जुन कामले चाहिँ अब हामीले आशा गऱ्यौँ है यो देशमा अब देश बन्न सुरु गर्यो भन्ने चिज यो बताइदिनु न मलाई।
तर जे होस्, अमेरिका र भारत दुवैको स्वार्थ पुरा हुने भयो होइन। नेपालमा उनीहरूले दीर्घकालीन द्वन्द्व चाहेको थियो अमेरिकाले, लगभग त्यो स्वार्थ पुरा होला जस्तो देखियो होइन। भारतले पनि अब यो सरकार हामी अनुकूल चल्न सकेन भन्ने रिडिङ गरिरहेको छ, अब यो सरकारलाई कसरी हटाउने भनेर ऊ सोचिरहेछ भन्छन्। त्यतातर्फ उसको पनि फेरि दाउ लाग्ने भयो।
विभिन्न प्रकारको शक्ति केन्द्रहरूले जुन चाहिँ नेपाललाई चाहिँ बफर जोनै बनाउन खोज्दै थिए र त्यसको लागि चाहिँ नेपालमा चाहिँ तपाईँलाई आफू अनुकूलको प्लेग्राउन्ड बनाएर आफू अनुकूलको खेल खेल्ने जुन चाहना थियो, जुन महत्त्वाकांक्षा थियो र त्यसका लागि चाहिँ पात्रहरू तयार गरिरहेका पात्रहरूमध्ये सबभन्दा बेटर पात्रहरू पाएका छन् यो चोटि। ती पात्रहरूलाई राजनीतिक चेतना एकदमै कम छ, ती चाहिँ अत्यन्तै सजिलैसँग प्रयोग गर्न सकिन्छ र किनभने तिनलाई चाहिँ एकदम विवेकभन्दा पनि धेरै आवेगमा तिनले प्रतिक्रिया दिन्छन्। तिनीहरूलाई चाहिँ एकदमै मजाको घमण्ड के छ भने हामीलाई सजिलै जनताले पत्याए भन्ने छ तिनीहरूलाई। त्यस कारणले ती पात्रहरू मार्फत चाहिँ तिनीहरूले अझै सजिलैसँग देशलाई अर्को द्वन्द्वको अर्को पडावमा वा अर्को चरणमा लिएर जान सक्ने तपाईँले आकलन गरेको जस्तो म देख्छु। अब त्यसका लागि हाम्रो देशलाई हिजोदेखिबाट चाहिँ विभिन्न स्वार्थ समूहहरूले त्यही अनुसारले चाहिँ प्रयोग गर्ने चेष्टा गर्दै थिए। ती स्वार्थ समूहहरूले चाहिँ हिजोका राजनीतिक दलका केही नेताहरू जुन परिपक्वता थियो, जुन किसिमको राजनीतिक उहाँहरूको ब्याकग्राउन्ड थियो, जुन पृष्ठभूमि थियो, जुन किसिमको सङ्घर्षहरू थियो, त्यो सङ्घर्षको आधारले त्यो अनुसारको खेल्न नसकिसकेपछि उनीहरूले चाहिँ थप खेल्नको लागि चाहिँ विभिन्न पात्रहरूलाई तयार गरेर ती पात्र मार्फतबाट भदौको तपाईँलाई चाहिँ 23 गतेको जुन विद्रोहको आधार तयार गरेर त्यो विद्रोह गराए र त्यसपछिको यो जुन तरिकाले यो निर्वाचन पछिको जुन गतिविधि भइरहेको छ, यो विषयमा मैले भन्दा पनि धेरै आक्रोश त सुशीला कार्की स्वयंले व्यक्त गरिरहेकी छिन् नि। उनलाई नै लागिरहेको छ कि यो अर्को विकृतिको पडावमा जाने भएर खतरा भयो भनेर त उनले आफैले हतोत्साहित भएर अभिव्यक्ति दिइरहेकी छन्। त्यस कारणले हाम्रा अभिव्यक्ति भन्दा पनि ती अभिव्यक्तिले पक्कै पुष्टि गर्छ होला कि पक्कै पनि अझ पनि देश चाहिँ अर्को अस्थिरतातर्फ, अर्को अनिर्णयतर्फ, अर्को विद्रोहतर्फ जाने आधारहरू तयार गर्दैछ र यसले चाहिँ नेपाली जनता जसले चाहिँ देश चाहिँ समृद्ध हुन्छ, विकास हुन्छ, सुशासन कायम हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, रोजगारी यहीँ हुन्छ, हामीले चाहेको जस्तो शिक्षा, स्वास्थ्य र रोजगारी देशमै पाइन्छ र देशमा चाहिँ साँच्चीकै सुखी नेपाली र समृद्ध नेपाल भएर बस्छौँ भन्ने थिए तिनका त्यो दिवा सपना हुने चाहिँ फेरि पनि तपाईँलाई मा प्रमाणित हुने अवस्थामा पुग्दैछ भन्ने चाहिँ मलाई पनि आभास भएको छ।
तर जे जस्तो भए पनि यो सबै होइन घटनाक्रमहरूको सुरुवातकर्ता भने चाहिँ केपी ओली नै हो है। केपी ओलीले त्यति बेला त्यो गैर संवैधानिक होइन असंवैधानिक संसद विघटन नगरिदिएको भए सायद हामी आज यो ठाउँमा पुग्दैनथ्यौँ होला। तपाईँले त्यही बेलामै भन्नुभएको थियो डे फर्स्टदेखि नै केपी ओलीले देशलाई एउटा गहिरो होइन अँध्यारो सुरुङमा ढाले भन्नुहुन्थ्यो। लगभग त्यसकै पराकम्पहरू नै यो सबै चिजहरू भइरहेको त हो नि न त्यो
हो, 100% एक्ज्याक्ट त्यही हो युवराजजी। 2077 साल पुस 5 यो देशको लागि एकदमै कालो दिन हो, अँध्यारो दिन हो, जुन दिन चाहिँ केपी ओलीले झन्डै 2/3 संसदलाई चाहिँ तपाईँलाई चाहिँ विघटन गर्दै देशलाई चाहिँ फेरि एउटा कालो अँध्यारो सुरुङभित्र प्रवेश गराएका थिए। त्यो सुरुङबाट देशलाई निक्लिनको लागि अझै धेरैवटा पडावहरू पार गर्नुपर्नेछ र अहिले भएका घटनाक्रम त्यही अँध्यारो सुरुङभित्र हुँदैछ र त्यसका लागि सेटिङ र डिजाइन गर्नेहरूले जुन जुन तरिकाको डिजाइन र सेटिङ गरेका छन् अँध्यारो कोठामा, त्यसैका लागि यी खेलाडीहरूले गेम खेलिरहेका छन् मैले बुझेको छु। तपाईँले हेर्नु, संसदीय मर्यादै छैन अहिलेका सांसदहरूमा। दुईवटा सांसद, तिनवटा सांसदले बोलिसकेपछि सांसद उठ्छ सत्ता पक्षको, हजुर मेरो चाहिँ नियमापत्ति छ के विषयमा भनेको अघि नै तेस्रो चरणमा बोल्ने सांसदको विषयमा अब कतिखेर बोल्ने? संसदीय अभ्यास थाहा छैन, संसदीय मर्यादा थाहा छैन, संसदमा कुन तरिकाले बोल्नुपर्छ भन्ने थाहा छैन, देशको सार्वभौम संसदमा देशको निर्वाचित प्रधानमन्त्रीले राष्ट्रिय पोसाकको विषय थाहा छैन, कुन पोसाक। यो देशमा देश प्रधानमन्त्री भएका सबभन्दा ठुलो युद्धको धङधङीबाट आएका प्रचण्डधरी दौरा सुरुवाललाई लगाएर रोस्टममा गएर शपथ ग्रहण गरेपछि हामीले जुन दौरा सुरुवाल र यो देशको राष्ट्रिय पोसाक मानेका थियौँ त्यसमा गर्व गरेका थियौँ।
होइन प्रतिपक्ष
वर्तमान प्रधानमन्त्रीले पोसाकलाई चाहिँ के गरिदिनु भयो भन्नुहुन्छ भने खिल्लीमा उडाइदिनु भयो र उहाँका पक्षधरहरू त लुगाले हुन्छ, लुगा लगाएर देश बेचेको के गरेको भन्दै हुनुहुन्छ। त्यो चिजले त तपाईँलाई त पोसाक भन्ने कुरा त देशको पहिचान पनि होला नि त।
जस उहाँले अर्को सिग्निफिकेन्स चाहिँ त्यहाँ के दिन खोजेको भने तिमीहरूले मानक मानेको जुन राष्ट्रियता छ नि, तिमीहरूको पोसाकमा भएको राष्ट्रियता चाहिँ मेरो राष्ट्रियता होइन, मेरो राष्ट्रियता फरक हो, मधेसी मेरो राष्ट्रियता हो अथवा मेरो कुनै अन्य राष्ट्रियता हो, हाम्रो पनि छुट्टै राष्ट्रियता छ भनेर देखाउन खोजेको हो कि जस्तो लाग्छ।
होइन होइन, तपाईँलाई चाहिँ अब
किनभने त्यो त पहाडी समुदायले मात्रै मानक मानेको राष्ट्रियता हो, दौरा सुरुवाल होइन, मैलपो सुरुवाल, कालो टोपी, ढाका टोपी लगाउने चाहिँ तिमीहरूको राष्ट्रियता मेरो राष्ट्रियता होइन भन्न खोजेको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो भित्रै फिलिङ है, I may be wrong.
होइन, त्यो तपाईँले गरेको आशंका सही पनि हुनसक्छ होइन। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने दिन, औपचारिक दिन, राष्ट्रपतिले सम्बोधन गर्ने दिन, त्यो भनेको संसदको एउटा उत्सव जस्तो हो। अब रासोपाका जुन सांसद छन् सब
ओ के भन्छ, पास्टर भनेर चाहिँ आरोप लाउने हर्क साम्पाङ राष्ट्रिय पोसाकमा आछन् होइन, ढाका टोपी लाएर आएका छन् उनी, बरु सधैँ ढाका टोपी लाउँछन्, तर उनले आजसम्म पनि ढाका टोपी लगाएका छैनन्।
होइन, तपाईँलाई भात गाउँले कालो टोपीलाई पनि हाम्रो राष्ट्रिय टोपी नै हो, ढाका टोपी भन्दा पनि होइन।
फेरि सेनाको कार्यक्रममा जाँदा चाहिँ लाउँछन्, सेनाको कार्यक्रममा जाँदा चाहिँ लाउँछन् उनी।
होइन, प्रधानमन्त्री भनेको चाहिँ व्यक्ति होइन कि युवराजजी, संस्था हो कि। प्रधानमन्त्री को व्यक्ति भनेर उसको के भूमिका भनेर हेरिँदैन के। प्रधानमन्त्री भनेको एउटा संस्था हो र त्यो संस्थाको चाहिँ मा अहिले चेयरमा बसेको मान्छे भनेको व्यक्ति जो हुनुहुन्छ उहाँले त्यो संस्थाप्रति चाहिँ जुन न्याय गर्नुपर्ने त्यो न्याय गर्नुभयो कि गर्नु भएन, महत्त्वपूर्ण कुरा त त्यो होला नि त। प्रधानमन्त्रीले राष्ट्रपति आउने औपचारिक कार्यक्रममा संसदमा राष्ट्रिय पोसाक लगाएर किन आउनु भएन र सभामुखले रुलिङ गर्नु पर्थ्यो या त्यो दिन सभामुखले संसद बैठकमा अनिवार्य रूपमा आउने सांसदहरूलाई तपाईँले भनेको जस्तो हुनसक्छ नि त। प्रधानमन्त्रीले ल उहाँ मधेसी मूलको हो, म चाहिँ के अरे तपाईँलाई धोती र गम्छा अनि त्यसपछि तपाईँलाई चाहिँ माथि लगाउने लगे के भन्छ त्यसलाई पाइजामा होला या के होला लगाएर आउँछु भन्नुभयो भए त त्यसलाई चाहिँ हुन्थ्यो होला।
तिमीहरूको राष्ट्रियतासँग म अस्ति पाइजामा लगाएर फोटै हाल्नुभयो त त्यही भएर त होला त सायद। त्यो पजामा भन्छ नि त, स्ट्रिप पजामा होइन, त्यो लगाएर फोटो हालेको कारण न त्यो
त्यो लगाएर आउँछु भने भए पनि त र सभामुखले हुन्छ भने भए हुन्थ्यो होला। उहाँले किन सभामुखले संसदमा रुलिङ किन गरिरहनु भएको छैन, सभामुख किन निरीह हुनुभएको छ, यो पो महत्त्वपूर्ण कुरा हो त। संसदको सभामुख भनेको सार्वभौम संसदको सबैभन्दा फर्स्ट म्यान उहाँ, लिडरसिप उहाँले गरिरहनु भएको छ, उहाँले गर्नुपर्ने रुलिङ होला नि त। आज उहाँले प्रधानमन्त्रीले आएर नीति तथा कार्यक्रमको सन्दर्भमा विपक्षीहरूले चाहिँ यति धेरै विरोध आयो, तपाईँ आउनुपर्छ भनेपछि प्रधानमन्त्री नआएको हो भने अर्को प्रश्न उठ्छ। नभए प्रधानमन्त्री सभामुख चाहिँ जहिले पनि तपाईँलाई चाहिँ दलको छायामा भयो कि हामीले अरूलाई विरोध गर्थ्यौँ।
होइन बिचरा अब त्यो रवि लामिछाने आफै बालनको छायामा परेका छन्, सभामुखको के कुरा गर्ने? रवि लामिछाने चुइँको बोल्न सकेका छैनन् होइन उनी।
होइन, रवि लामिछाने बोल्न सकेनन् भन्ने कुरा बुझ्यो। दुईटा दुईटा तपाईँलाई चाहिँ रासोपाले प्रशिक्षण कार्यक्रम राख्यो, तपाईँलाई थाहा छ, मलाई थाहा छ। प्रधानमन्त्रीले गए त्यहाँ देखा नै परेनन्, हो कि होइन भन्नुहोस् त। कतिवटा संसदीय दलको बैठक बस्यो, संसदीय दलको नेता संसदीय दलको बैठकमा जानुहुन्न, संसदीय दलका तपाईँलाई सचेतक, प्रमुख सचेतक र उपनेताहरू र सचेतक नियुक्ति कसले गर्यो भन्ने कुरा रवि लामिछानेले जानकारी दिएका छन्, प्रधानमन्त्री वा संसदीय दलको नेताले दिएका छैनन्।
संसदीय दलको बैठकमा समेत गएको छैन।
यसबाट उहाँ चाहिँ उत्तरदायी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा प्रश्न बुझिएन। अझै के भन्दैछन् भनेदेखि अझै पनि उहाँ नै हो के अरे हाम्रा मुक्तिदाता भनेर कुदिरहेका छन्। अब यिनीहरूको गाडीको ब्रेक कहाँ गएर लाग्छ, मलाई यो पो सबैभन्दा धेरै चिन्ता र चासोको विषय छ त।
के अब के प्रधानमन्त्रीलाई केही समस्या छ कि उहाँ अलिक मास्क फेस गर्न पनि अलिक डराइरहनु भएको हो कि के हो सर? मलाई त्यो मास्क देखेको कोही कोही हुन्छ नि, जस्तो मास्क देखे पछाडि अलिक डर लाग्ने होइन, अलिक बोल्न नसक्ने त्यस्तो हुन्छ नि कोही कोही। जस्तो एकचोटि तपाईँले हेर्नु भएको छ त्यो आशिका तामाङ पहिलो दिन बोल्न जाँदाखेरि थरथर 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 कामेर बोल्नु भएको थियो नि त, त्यस्तै उहाँलाई पनि केही समस्या छ होला क्या मास्क?
होइन, निर्वाचनको बेला उहाँले 3-4 मिनट 4-5 मिनटका लिखित मन्तव्य वा वक्तव्यहरू चुनावमा भोट माग्ने बेला बोलेको देखिएको छ होइन। अब उहाँ चाहिँ प्र्याक्टिसै नभएको थरथर काम्नु पर्ने लेभलमा चाहिँ किन हुनुहुन्न भन्नुहुन्छ भने उहाँ त 79मा निर्वाचित मेयर हुनुभयो। काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठकमा पनि उहाँ लामो समय बस्नु भएको छ, उहाँले बोल्नुभयो होला, निर्वाचनको बेला पनि हिँडिरहनु भएको छ। 4-5 वर्षमा उहाँ अभ्यस्त भइसक्नुपर्ने हो। अब अभ्यस्तै हुनु भएछ भने एउटा कुरो। दोस्रो कुरो तपाईँले भनेको जस्तो महत्त्वपूर्ण चिज चाहिँ के हो भने यो संसद, यो संविधान, यो कानुन, यो के अहिलेको राजनीतिक प्रणालीप्रति उहाँलाई वितृष्णा जागेको हो भने उहाँले भनिदिनु पर्यो होइन, नभए उहाँको सचिवालयले जानकारी गराइदिनु पर्यो। नभएदेखि उहाँको सचिवालयले जुन तरिकाले तपाईँलाई चाहिँ गैर जिम्मेवार तरिकाले प्रधानमन्त्री अस्वस्थ हुनुभएको थियो भनेर स्ट्याटस लेख्ने, डिलिट गर्ने, के गर्ने गरिरहेको छ नि, यो मिडिया ट्रायल गर्नु परेन के। सबैभन्दा ठुलो कुरो भनेको के हो भने राष्ट्रपति आएको दिन प्रधानमन्त्रीको जुन संसदमा हरकत छ यो चाहिँ तपाईँलाई चाहिँ आलोचना योग्य हरकत हो कि होइन। अनि दोस्रो कुरो नीति तथा कार्यक्रमको सन्दर्भमा उठेका विषयको जवाफ दिन प्रधानमन्त्री जुन तरिकाले संसदमा आउनु भएन र संसदलाई भङ्ग गर्नुभएको छ, यो पनि अर्को आलोचनाको चिज हो।
धन्न तपाईँको प्रतिपक्षी दलहरूले चाहिँ हर्क साम्पाङलाई धन्यवाद दिनुपर्ने के, त्यो विरोधको नैतिक धरातल चाहिँ हर्क साम्पाङ मात्रै रहेछ नि। आज त उहाँ जुरुकै उठेर पनि हिँड्नुभयो, हिजो पनि उहाँले प्रश्न उठाइरहनु भएको छ, अस्ति पनि उहाँले प्रश्न उठाउनु भएको थियो, हिजो पनि यो सरकारको प्रधानमन्त्री छ कि छैन होइन, प्रधानमन्त्री भए प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्छ कि पर्दैन, उहाँले बोल्नुपर्छ कि पर्दैन उहाँ कराइरहनु भएको छ। एटलिस्ट हर्क साम्पाङ छन् र होइन अलिक प्रतिपक्ष छ जस्तो फिल भएको छ कि अहिले चाहिँ।
होइन, अब एउटा कुरा के हो भने अब त्यो आफ्नो आफ्नो बुझाइ हो होइन। प्रमुख प्रतिपक्षी दल अर्कै छ, तर जनताको
छन् त छ, कोही खोइ बोले नि बुझिँदैन, सुनिँदैन नि सुनिँदैन।
होइन, जनताले तपाईँलाई चाहिँ अहिलेको सत्ता पक्ष राष्ट्रिय स्वतन्त्र पार्टी र प्रतिपक्षको रूपमा हर्क साम्पाङलाई नयाँ दुईटा दललाई ट्रायल गरेका छन्। ट्रायल अनुसार चाहिँ तपाईँलाई हर्क साम्पाङले जुन तरिकाको भूमिका निर्वाह गर्नुपर्ने त्यही तरिकाका निरन्तर निरन्तर भूमिका निर्वाह गरेको चाहिँ देखिएको छैन। सभामुख प्रकरणमा उहाँ लपक्कै बालेनसँग मिल्नु भएको थियो, त्यसपछि छटक्कै छुटेर फेरि पनि विरोधमा लाग्नु भएको छ, फेरि कतिखेर मिल्नुहुन्छ भन्ने कुरा पनि यस आशंका छ कि उहाँ आशंका छ, क्लियरली छ त।
आशंका छ।
किनभने उहाँ सुरुदेखि नै जस्तो रासोपा जब पहिलोचोटि आएको थियो नि 20 सिट जितेर, उसले चाहिँ तपाईँलाई चाहिँ प्रचण्ड र ओलीको जुन गठबन्धनको पहिलो सरकार बन्यो 79मा, त्यसमा चाहिँ सरकारमा नगएको थियो भने,
तर हर्क साम्पाङ सरकारमा गएको होइन नि।
सुन्नु न, नगएको थियो भने त चिज यति छिटो विकसित पनि हुँदैन थियो होला एउटा। रवि लामिछानेलाई त्यति छिटो लहर पनि थुन्दैन थियो होला दोस्रो, होइन? अनि काण्डहरूमा बाहिरिँदैन थियो होला तेस्रो।
उनका काण्ड बाहिरिँदैन थियो,
अहिले चाहिँ हर्क साम्पाङले चाहिँ जति छिटो उपसभामुख खानालाई दौडिनु भयो नि र उहाँको उपसभामुखले जति परिपक्वता देखाउनु भएन नि, यी चिज त बिस्तारै बिस्तारै आउँदै जाला नि त। अब पक्कै पनि तर एउटा कुरा, तर दोस्रो कुरा अहिले चाहिँ सरकारको नीति तथा कार्यक्रम र बजेटका सन्दर्भमा हर्क साम्पाङले लिएको जुन अडान छ, जुन विरोध गरेको अभिव्यक्तिहरू छ र जुन तरिकाको उहाँको प्रस्तुति छ, यो चाहिँ संसदीय मर्यादाभित्र राम्रै छ, उत्कृष्टै छ।
सिमानाको विषयमा, सुकुम्बासीको विषयमा र संसदको विषयमा तिनटै ठाउँमा जुन स्ट्यान्ड उहाँले लिइरहनु भएको छ नि, जस्तो अहिले प्रधानमन्त्री संसदमा नबोलेको विषयमा, सिमानामा चाहिँ जुन भारतले देखाएको एकपक्षीय दादागिरीको विषयमा, अनि सुकुम्बासी बस्तीमा चाहिँ अमानवीय ढङ्गले दोजर आतङ्क मचाएको विषयमा उहाँले जुन स्ट्यान्ड लिनुभएको छ, यी तिनै विषय चाहिँ मलाई प्रतिपक्षले गर्नुपर्ने भूमिकामा उहाँ हुनुहुन्छ जस्तो लाग्छ कि।
होइन, रोस्टममै उभिएर उहाँले चाहिँ प्रश्नहरू उठाउनु भएको छ, होइन? एउटा निर्वाचित सांसदले प्रश्न उठाउने कुरा चाहिँ संसदमै हो र संसदीय मर्यादाभित्रै रहेर हो, होइन? जुन तरिकाले हर्क साम्पाङले विपक्षी दलको एउटा नेताको हैसियतमा चाहिँ प्रष्टाप्रष्टी कुरा राख्नु भएको छ, यो चाहिँ सराहनीय नै छ, यो चाहिँ प्रशंसायोग्य नै छ।
कहाँ गयो त काङ्ग्रेस एमाले सर अहिले? हिजो त मिटिङ भयो अरे गुन्डुमा भन्ने नि सुनेको थिएँ।
होइन, एमालेका
अब उनीहरू कता सुदूरपश्चिम कि कर्णालीको मुख्यमन्त्री फेर्नेतिर पो छन् रे।
होइन, यस्तो काङ्ग्रेस एमाले अब तपाईँ कस्तो हो भन्नुहुन्छ भने अब तपाईँले काङ्ग्रेस एमाले खोज्नु नै भएको छैन होला, होइन? जनताले पनि अहिले खोजेका छैनन् होला, किन 35 वर्ष हेरे, होइन?
धन्न आज त्यो ऐन महरले होइन, जे जस्तो भए पनि आज ऐन महरले प्रश्न चाहिँ उठाएछन्।
बरु बिचरा रवि लामी
हिजो के भने थाहा छ त्यो उसले के गणेश पराजुलीले हो क्यारे, एउटा कायम मुकायम प्रधान न्यायाधीशलाई भरौटे जस्तो शब्द प्रयोग गरे, व्यवसायीको चाहिँ उसमा जाने, यस्तो जाने, उस्तो जाने भनेर सिधा संसदको रोस्टमबाट न्यायपालिकालाई थर्काएका छन् उनले।
होइन,
2/3 जोडी नखोज्नु भन्न खोजेका छन् उनले।
यो संसदले चाहिँ न्यायपालिकालाई आफ्नो छायामा राख्न खोजिरहेको छ। संविधानले चाहिँ तपाईँलाई चाहिँ सुन्नु न, संविधानले कल्पना गरेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको तपाईँलाई सार्वभौम र स्वतन्त्र र तपाईँलाई चाहिँ आफ्नो आफ्नो परिभाषित जिम्मेवारी पुरा गर्नको लागि जुन तरिकाले परिभाषा गरेको छ, त्यसलाई चाहिँ यो सरकार चाहिँ तपाईँलाई चाहिँ के गर्न चाहन्छ भन्नुहुन्छ भने आफ्नो हुकुमी शासनबाट, आफ्नो हुकुम प्रमाङ्गीबाट वा आफ्नो हुकुमी शैलीबाट सञ्चालन गर्ने चेष्टा गर्दैछ।
तर न्यायपालिका सरकारको छाया हुन सक्छ र भने?
त्यसका लागि चाहिँ विरोध गर्नुपर्ने कुरा छँदैछ, पहिलो कुरा। दोस्रो कुरा, जुन काङ्ग्रेस एमालेको सन्दर्भमा तपाईँले अघि निकाल्नुभयो, काङ्ग्रेस र एमाले भन्दा पनि महत्त्वपूर्ण कुरा अहिले चाहिँ नेपाली जनताले खोजेको राजसभाबाटै होला, होइन? किनभने काङ्ग्रेस र एमाले प्रतिलाई चाहिँ त तपाईँलाई भदौ 23 गते नै तपाईँलाई पराजित गरेर वा प्रताडित गरेर चाहिँ कर्नरमा पारिएको अवस्था हो। कर्नरबाट भए पनि कङ्ग्रेस र एमाले आफ्नो भूमिका चाहिँ पक्कै पनि निर्वाह गरिरहेका होलान्। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जहिले पनि ध्यानमा राख्नुपर्ने कुरा एउटा मात्रै हो युवराजजी, तपाईँको मिडिया मार्फत पनि फेरि पनि भनिदिन्छु, खसेको मतमध्ये 49 लाख चान्चुन मत मात्र पाएको हो रासोपाले, 58 लाख चान्चुन मत फरक विचारधारा रहने राजनीतिक दलहरूलाई हालेका छन् जनताले, र त्यो पनि कुल मतदातामध्ये 55-56% मतदाताले मतदान गरेका छन्, अरू 45-46% मतदाता बाहिर बसेर हेरिरहेका छन्। र रासोपाले मैले झन्डै 2/3 पाएको छु भन्न चाहिँ मैमत्त र उन्मत्त नहुँदा पनि हुन्छ, किनभने खसेको मत भन्ने रासोपाले भन्दा 7-8 लाख मत धेरै चाहिँ अरू प्रतिपक्षीहरूले पाएका छन्। त्यो सबै प्रतिपक्षीहरू, ती सबै जनताहरू सङ्गठित भएर चाहिँ जनताले आफ्नो अभिव्यक्ति घोषणा चाहिँ तपाईँलाई दिन थाले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भयङ्कर अप्ठ्यारो पर्ने अवस्था छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिको परिपक्व खेलाडी पनि होइन। उसको राजनीतिक स्टामिना चाहिँ अरू राजनीतिक दल काङ्ग्रेस एमालेको जस्तो पनि छैन। काङ्ग्रेस एमाले त पर्ख अनि हेरको रणनीतिमा होलान्, विचार गरिरहेका होलान्। राष्ट्रिय राजनीतिको यो संसदीय राजनीतिको यो दोस्रो बैठक जुन बसेको छ, पहिलो बैठक पछिको दोस्रो बैठक बजेट अधिवेशन भनिन्छ। बजेट अधिवेशनमा राजसभाका सांसदहरू कुन तरिकाले बोल्छन् भनेर उहाँहरू हेरिरहनु भएको छ। तेस्रो, चौथो, पाँचौँ हेर्छन्। एकदमै तपाईँलाई चाहिँ अनुभवी खेलाडीले के गर्छ भन्नुहुन्छ भनेदेखि चाहिँ सुरुमै गोल हान्नको लागि चाहिँ अरू खेलाडी कुदेको जसरी कुद्दैन के, उसले पहिला थकाउँछ, गलाउँछ, आफ्ना चाहिँ खेलका कौशलहरू बिस्तारै बिस्तारै देखाउँछ र अन्तिम अन्तिम निर्णायक 90 मिनटको आसपास, 80 मिनटको आसपासमा गोल हान्छ र के अरे तपाईँलाई चाहिँ जुन चाहिँ तपाईँलाई चाहिँ नयाँ खेलाडीहरूले चाहिँ गोल फर्काउन सक्ने समय नै अभाव हुने गरी उसले गोल गरिदिन सक्छ। त्यतातिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चनाखो भएर आफ्ना अभिमतहरू दिनु पर्ला। यो अर्को कुरो। दोस्रो अर्को कुरा, काङ्ग्रेस एमाले कहाँ छन्, के गर्दैछन् भन्ने हामीले जवाफ दिनुपर्ने अवस्थै छैन।
तपाईँले मैले खोजिदिनु पर्ने छैन। रवि लामिछानेले अस्ति प्रशिक्षण दिँदै हुनुहुन्थ्यो, काङ्ग्रेस एमालेको ऐतिहासिक विरासत बताइदिँदै हुनुहुन्थ्यो, ती राजनीतिक दलहरूले गरेको त्याग र सङ्घर्षका कुरा पनि आफ्ना सांसदलाई सम्झाइदिँदै हुनुहुन्थ्यो। त्यस कारणले त्यतातिरबाटै सुन्दाखेरि पनि उहाँहरूलाई पक्कै पनि चित्त बुझ्न त त्यतैतिरको कुरा चित्त बुझ्ला। हामीले भन्यो भने बढाइ चढाइ गरेर भनेको या झोलेले भन्यो भन्नु होला, त्यो चाहिँ महत्त्वपूर्ण चिज होला जस्तो लाग्छ।
ल ठिक छ, हेर्दै जाउँ अझै केही समय। Thank you very much sir.
हस्, धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।